गाइस, फेरि पनि welcome back to my new video. हजुरहरूको हालखबर के छ र मेरो चाहिँ दामी छ। आज हामीसँग हुनुहुन्छ सुशील दोस्त। के छ दोस्त?
ठिक छ यार दोस्त यार। आज अब साइन्स एक्जिबिसन छ हाम्रो स्कुलमा छ।
स्कुलमा होइन?
अब केटाहरूले चाहिँ बवाल बवाल बनाएको आज हजुरहरूले देख्न पाउनुहुन्छ। अहिले चाहिँ हामी क्रिसको घरबाट निस्किँदैछौँ है।
त्यही हो, अनि कुमुदिनी होम्समा जान लाग्यो है गाइस। हामी चाहिँ कुमुदिनीको स्टुडेन्ट पऱ्यौँ होइन। त्यही हो, यहाँ सुशीलले टक्कै स्कुटर चलाउँदैछन्। सो गाइजहरूले भने हामी आइसकेको अवस्था छ होइन सुशील दोस्त स्कुलमा। सुशील दोस्त चाहिँ टक्क पारामा हिँड्दैछन् है। हामी केटाहरूलाई गएर खोज्नुपर्ने हुन्छ। चलाएर देखाइदेऊ त केटा। गाडी ल्याइदेऊ न एउटा।
गाडी त अरूले हो नि कहाँ। रोड बनाउने त्यही, गाडी चलाउने त्यही भयो नि।
गाइज अहिले हाम्रो राजन दोस्त नि आइसकेको छ हाम्रो भ्लगमा होइन। आइदेऊ दोस्त। दोस्त फेरि यत्रो लजाउँछन् होइन। सो के छ दोस्त?
ठिकै छ यार। एक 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 एक।
फर्स्ट हामी होइन।
पर हेर्नु सक्नुहुन्छ खतरा खाले डान्स भइरहेको अवस्था छ। यहाँ हेर्नु सक्नुहुन्छ हामी यहाँ हार्मोनिका बजाउँदैछ अब बच्चाहरूले। केटा हो आयो है।
यहाँ चाहिँ यस्तो बनाएको छन् है गाइज। तिमीहरूको
हाम्रो चाहिँ यो चाहिँ एउटा रेडार अथवा सोनार चाहिँ भन्ने हुन्छ। यो चाहिँ हाई अलर्टमा गरिदिन्छ क्या, एयरक्राफ्ट अगाडिबाट आउने बित्तिकै हाई अलर्टमा गरिदिन्छ क्या।
ल चलाएर देखाउनु त एकपल्ट। है गाइज, यसरी चल्छ यो चाहिँ।
यो चाहिँ पर्मिसन लिएर आयो भने चाहिँ पावर अफ हुन्छ होइन।
हजुर हजुर।
पर्मिसन बिना आयो भने चाहिँ यसले चाहिँ इजिली डिटेक्ट हान्छ। 180 डिग्रीमा रोटेसन भइरहेको छ। त्यसपछि यसको अगाडिबाट कुनै पनि एयरक्राफ्ट यसरी जानु खोज्यो भने चाहिँ हाम्रो यो साउन्ड हुन्छ नि, त्यो बजाएर चाहिँ हाम्रो बजेर चाहिँ यसले इजिली डिटेक्ट गरेर हाई अलर्टमा राखिदिन्छ कि।
ल है गाइज, यहाँ खतरा बनाछन्। यता यिनीहरूको गाडी छ यहाँ चाहिँ। हजुर।
यसको अगाडि यसको प्रब्लम आयो भने आफू पछाडि साउन्ड जस्तै अब यस्तो भयो नि।
ल हेर्नु
यो पछाडि गयो, यसले आफ्नो डिरेक्सन खोज्छ, यता खाँदैछ, यता अब फेरि यस्तो हुन्छ, फेरि गऱ्यो, अब फेरि
पर्मिसन लिएर आयो भने
ए हजुर हजुर।
अब अगाडि जान्छ, अब जब मैले हात छोडिदिन्छु नि
बिना पर्मिसन
05 मान्नु।
ल कीर्तिको यो होइन प्रोजेक्ट।
आउँदैन अरे, आउँदैन भने खिच्न।
ल ल डिस्क्राइब
मैले हुन्छ।
डिस्क्राइब गर्दैन।
यस्तो हो कि यहाँ पार्किङ सिस्टम हो, स्मार्टबाट यो कोडिङ सोडिङ गरेर यो बनाएको सेटअप। अनि यहाँ चाहिँ 5वटा म्याक्सिमम चाहिँ अहिले हामीले 5वटा राखेछौँ। अनि यहाँ 4वटा छ नि अहिले। अनि अब यहाँबाट 5वटा गएपछि यो बज्छ कि अहिले यहाँ के सेटअप मिलाएको यहाँ जोडे होइन।
ए जोडा न, जोडा न। ए बज्यो।
भएपछि चाहिँ बज्यो। अनि बजेपछि यो जान्छ। अनि लोड भएर चाहिँ म्याक्सिमम भनेको 5वटा हो। यसरी लोड भएर चाहिँ यहाँ जान्छ, हाइड्रोलिक लिफ्टले जान्छ। अनि पार्किङ फुल भएपछि चाहिँ यहाँ चाहिँ बटन अन गरिदिन पर्छ। अनि अब चाहिँ पार्किङ फुल भयो भने चाहिँ यहाँ पार्किङ गरेर स्पेस छैन भनेर भनेको हो कि।
ए हो।
अनि चाहिँ यहाँ
त गाइज ए यहाँ नि हाइड्रोलिक रहेछ है।
पानी भत्केछ कि बिचरा।
ए अझ नि यार। ए बच्चाहरूको होला।
जाऊँ न जाऊँ केटा, यसो घुमौँ होइन?
यो हामी त घुमेर आइसक्यौँ कि।
के के हो? कहाँ?
सबै।
हो र, हामी घुम्न जाऊँ न त ल। केटा के हो यो? सोलर सिस्टम है के हो? भागिदियो त भाइले त। माइक्रोस्कोप हो? के हो भाइ यो? भ्याक्युम हो? खै गर। के छ र भित्र? मोटर छ?
यो मोटर छ, यो प्रोपेलर, ब्याट्री, यो स्विच।
ए कडा बनाएको रहेछ त भाइले झन्।
छैन यो काम गर्नु त्यति राम्रो।
ए जे हो भने छ नि त होइन, मोडल त ठिकै छ नि।
के हो फेरि?
मोबाइल छ भित्र?
ए हेर त साथी,
उयो दामी हुने रहेछ त है।
ड्रागन जस्तो रहेछ है।
युट्युबबाट हालेको भिडियो। ओए ल, यो चाहिँ वाटर प्युरिफिकेसन सिस्टम अक्खा र है।
चर्को लाग्यो। ए सोलर सिस्टम।
सोलर सिस्टम दामी घुमिरहेछ ल। यति छिटो त घुम्न होला नि।
ए त 2 वर्ष होइन, 2 वर्षमा एक दिन हुन्छ।
अँ जे भयो नि घुम्न त घुम्छ नि होइन? सोलर सिस्टम त छिटो घुम्छ होला नि दोस्त, प्लानेट पो ढिलो घुम्छ अरे, सोलर सिस्टम त छिटो घुम्छ नि।
ए अझ नि
हामी पो बुद्धु रहेछ।
यो
अन गरिदिउँ एकचोटि। तान। ए अँ, यो म्याग्नेटबाट तान्छ है।
इलेक्ट्रोम्याग्नेटिक।
अँ 10को हो तिमीहरू? 10को ए होइन, दामी हो नि यो त है सर, दामी हो क्या यो झन्।
8 9मा पढेको के हो यो? मैले यो हेर्न पाइनँ। इलेक्ट्रोम्याग्नेटहरू यसले चाहिँ
यो यहाँबाट इलेक्ट्रिसिटी दियो भने यसलाई, यसले चुम्बक बन्छ क्या यसलाई तान्नलाई।
चुम्बक ए हो, त्यसलाई तान्छ।
अँ ऊ
ए तपाईँलाई घिर्सेर यसरी आउँछ, त्यस्तै जस्तो हो कि घरसँग त्यो त्यस्तै टाइपको इलेक्ट्रोम्याग्नेटिक है।
भ्लग हो नि, क्रिस 360, KRISS 360।
हो क्या हो?
अँ लाइक सब्सक्राइब है। खै तिमीहरू के हो? मोबाइल छैन? ए त्यही होलोग्राम हो? ए त्यो बुझेँ ल।
तिम्रो
के हो भाइ यो? ए डस्टबिन।
ए ल
खै कस्तो डस्टबिन? यसलाई देखाउने हो पहिला डस्टबिनलाई।
यो सेन्सर हो, भित्र चाहिँ आरडिनो उनो भन्ने चिप हुन्छ, अनि त्यसले चाहिँ सर्भो मोटरलाई कमान्ड गर्छ।
अँ ए अँ ए यसलाई कमान गर्ने हो, अनि यसले निकाल खोज्ने।
यो चाहिँ 90 डिग्री घुम्छ, अनि यो माथिको क्लिप निस्किन्छ यसमा।
90 घुमेर।
यो कि यो 90।
ए
यो 90 अलिकति खोल्यो त हाल्नु मिलिहाल्छ नि। ओइ यो चाहिँ दामी रहेछ।
उयो ल डाइनोसरहरू आएछ नि त है,
उहाँको अहिले डाइनोसरहरू हुनुहुन्न है, अहिले डाइनोसरहरू हुनुहुन्न है, हाम्रो पूर्वज त होइन नि यिनीहरू।
डाइनोसरहरू।
अहिले फेरि बनाउनु लाग्छ नि डाइनोसर,
फोसिल फ्युल,
केही न केही होला।
फोसिल फ्युल हो।
योको नाम के हो नि? के के सोरस के के भन्ने हुन्छ नि यिनीहरूको नाम त।
ए
राख्नु भाइ यो के उड्ने खाले छैन? उड्ने खाले यो उड्ने खाले होइन, उड्ने खाले नि हुन्थ्यो नि। मैले दामी दामी छ यो नि।
यो के हो?
यो पहाड बनाउनु झ्याउ हुन्छ है। ए ढुङ्गा हो, त्यति बेला पहाड हुन्थेन।
यसले
अनि ल गर त दोस्त।
यो त जान्छ कि फिक्स
खै म गर्छु।
यो गर त।
यो लास्ट फोकस गर्नुपर्छ है केटा हो।
ए जसै तल माथि हात हल्लिएर जान्छ।
तर डेन्जी फास्ट रहेछ यार, यसले कस्तो डिटेक्ट गरेको यार केटा हो यार। कहाँ छ र यो बजार? यो हो, यो कसरी कन्ट्याक्टमा आउने बित्तिकै बज्ने हो? दामी कसरी चल्छ केटा हो यो?
ए यो आलुको एनर्जी यसमा गयो, यसदेखि यता गयो, यतादेखि यता गयो, अनि
अँ
यो के हो त यो?
बग्यो। यो कपर वायर।
ए।
टेस्ला कोइल हेरौँ न।
त्यो भाइलाई ट्राई गर्न देऊ न एकछिन, त्यो भाइलाई।
भाइ चम्मु रहेछ।
भनेपछि यस्तो मैले घर गर्नु मिल्छ मिल्न?
मिल्छ।
अहिले आलु भ्याइयो अहिले।
आलु भ्यायो भने अनियन।
जे भयो नि दामी रहेछ त। अनि घर इलेक्ट्रिसिटी त यसरी आउँछ त केटा हो, बिल तिर्नु जानु पर्न त। अनि
आलु ल्यायो।
के हो भाइ यो? हजुर, विन्डमिललाई चाहिँ ब्याट्री चला हौ। अनि दुईवटा छ इनर्जीको सोर्स, अनि घरमा बोलेको हो। ओहो खतरा हो त भाइ, तिमी आफै बनाएको हो? सही छ यो त यार।
बाल अधिकार यस्तो सामान।
ओए के हो केटा हो यो?
मिल्यो यो गण्डकीको पोखरा यस्तो मिल्यो भने बस्छ, नमिल्यो भने बस्दैन।
अँ। ए कसरी हो नि त्यो बनाएको तिमीहरूले?
मेरो त होइन, नाम ब्याट्री तल छ अनि ब्याट्री तल हो, यता ब्याट्री।
ए के यो पोजिटिभ नेगेटिभ त्यस्तो त होइन नि?
सेन्सर छ यहाँ।
यस्तो सेम गऱ्यो भने बस्छ, इन्करेक्ट भयो भने।
अब तिमी गण्डकी हौ भने तिम्रो कता भयो राजधानी? पोखरा।
गण्डकी भयो भने पोखरा।
ल दामी ल। ओए सन त खतरा छ त नि, पावरफुल हो कि यो सन? ओए तिमीले बनाएको घर? ओए कति दामी खै।
हाम्रो घर नि बनाउन अब है।
यतिको त
हेर न यो साथी।
त्यसको डिजाइन कहाँबाट ल्याऊ? गुगलमा सर्च गरेको हो। दामी हेर त, लाइट पनि बोल्छ खै। कता छ लाइट? अलिकति कहाँ छ लाइट? ए रातिमा देखिन्छ। ए दामी छ यो त, यो त खतरा।
धेरै नै भोग्यान।
यिन हो तिम्रो नि? ए त्यो हो solar system. Nice nice. Filtration सही हो। कति सानो यार। ए गाडी लिफ्ट हेर दस हाइड्रोलिक। सो गाइज अहिले चाहिँ म स्कुलबाट घर आएर पनि माथि रनिङको लागि आएको। म चाहिँ अहिले यहाँ सराङकोटको रोडबाट तल झरिसक्नु लाग्यो। सराङकोट त्यो पुगेर तल झरेँ म। मसँग एउटा दाइ आउनु भइराख्नु भएको थियो। अब दाइ एकैछिन थाकेर हिँड्दै गर्नुभएको थियो, म फेरि भागेँ। भागेको भागेको म दाइ त आउँदै गर्नुहुन्छ होला नि भनेको, अनि आउँदै आउनुहुन्न भएको भएर माथि गएर कुरेँ। अनि पछि फेरि के अरे तल आउँदै हुन्छ कि भनेर तल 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 झरेँ, देखिनँ। त्यही भएर म यो बाटो चाहिँ अहिले यो बाटो पनि म कहिल्यै आएको छैन गाइज। अब फर्स्ट टाइम आज मेथलाङसम्म पुग्छ कि त्यो दाइ चाहिँ मेथलाङ जानुभयो कि भन्ने जस्तो लाग्यो मलाई होइन। त्यही भएर मेथलाङ चाहिँ जानु लाग्यो। बिचरा दाइ थाक्नुभयो होला अनि यताबाट जानुभयो कि। ए गाइज हेर्नु सक्नुहुन्छ हिमालको दृश्य, आम्मा क्या दामी छ। आज भन्दा नि हिजोबाट चाहिँ चिसो बढेको कारण उता हिमालतिर मजाको हिउँ परिरहेको अवस्था जस्तो लाग्छ मलाई होइन। सो गाइज म चाहिँ एकैछिन चाहिँ यो मन्दिरमा आएको छु होइन। यो मन्दिर भर्खरै बने जस्तो छ, बनेर पुरा भयो कि के हो है, त्यस्तो त लाग्दैन मलाई। यहाँ भ्यू चाहिँ राम्रो रहेछ कि, त्यसै कारण। यो चाहिँ हाम्रो अन्नपूर्ण, यता चाहिँ माछापुच्छ्रे हेर्न सक्नुहुन्छ, क्या दामी देखेछ र। ओ कति मजाको तोरीबारी है गाइज, मजाको तोरी फरेर रहेछ यहाँतिर चाहिँ। बस्न नि आनन्द छ क्या, शान्त छ नि, गाडीहरू नहिँड्ने त होइन, कति शान्त छ शान्त छ। हेर्न सक्नुहुन्छ। आहा ल तोरी के अरे कोदो, कोदो फुल्यो बारीमा, लरीलै धानको बाला झुल्यो खेतैमा, कति राम्रो सुहाउँछ बरिलै। गाइज अहिले चाहिँ मलाई यहाँ सरोज माथि लिन आइसकेको अवस्था थियो होइन। सरोजले लिन आएर चाहिँ म यहाँ आनन्द बाइकमा होइन आउँदैछु। अब
लाइक गर्नुहोस् अनि यस्तै भ्लग हेरिराख्नुहोस् ल।
कमेन्ट प्रतिक्रिया दिनु होला होइन। सो गाइज हामीले यहाँ केटाहरूलाई भेटिसकेको अवस्था छ होइन। कता जाने भन्ने यिनीहरूलाई थाहा छैन कतै अब।
झगडा त्यहाँ जाऊ, त्यो ठाउँमा जाऊ तिमी।
ए हो,
झ्याउै लाग्दैन, ढिलै हिँड्छ मलाई झ्याउ।
किन ढिलै नआउनु त झन् राम्रो हो करे।
कहाँ जाने होला केटा हो?
सही सही ल हिमालको।
ए हिमाल तराई
कहाँ जाने नै थाहा छैन।
म त छिटो आउनु पर्छ हाम्रो।
सो गाइज हाम्रो चाहिँ अहिले यहाँ म अकला देवी मन्दिर जाने भन्ने प्लान भइसकेको छ। अकला देवी मन्दिर कता हो दोस्त?
लामा चोर भन्ने कुरा भइरहेको छ। ओ त्यहाँ अगाडि
केटाहरू नि यहाँ छन्। यो चाहिँ हामी अहिले नदीपुर आउने बेला भइसकेको छ। सो गाइज अहिले चाहिँ हामी टक्क मेन लामाचौरमा आइसक्यो। यस्तो छ लामाचौरको हाम्रो बोर्ड है। सेतै भयो हिमाल पनि, माछापुच्छ्रे पनि। त्यही हो, आजकल यहाँ जाडै छ पोखरामा, जाडो छ तर अब गर्मी पनि आउँछ अलिकति पछि। गर्मी चाहिँ सबभन्दा दिक्क लाउने चिज हो क्या गाइज, बरु जाडै ठिक लाग्छ मलाई है।
होइन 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 होइन, कहाँ हुन्छ गर्मी ठिक
गाइज यो चाहिँ रेसिङ ट्र्याक जस्तो देखिन्छ अलिअलि है। के हो यार, हो र रेसिङ ट्र्याक? यता रेस खेल्दा नि त्यस्तो फरक त केही पर्नु होला हौ कान्छा।
पर्दैन है।
हो
40 गुड स्पिड हान्नु 37 छ है, त्यहाँ धेरै छैन।
है तेरिका के हो यार, यस्तो घुम्ती रहेछ त्यहाँ त। ए अकला देवी मन्दिर यही रहेछ। ल हामी पनि आइसकेको अवस्था छ। गाइज हेर्न सक्नुहुन्छ मन्दिर। ल मन्दिर बन्द भए पनि। ए ओइ के हो केटा हो यो? हो ल के हो यो बाटो त? उ त्यो बाटो हेर नि केटा, कस्तो दामी। कहाँ जान्छ र त्यो बाटो?
मेरो फोटो खिच्थेँ एउटा।
सही छ त है केटा। फाट हेर्न यो फाट। आहा
कसरी बनेको है यो?
के कसरी बन्यो होला है यो बन्दाखेरि चाहिँ कि यो खोला?
हेर्न त्यो त पानी आउँछ क्या अब।
खोला हेर्न सक्नुहुन्छ।
अर्को मन्दिर नि छ अकला देवी रे।
रातै भयो त त्यहाँनिर त। यो त डेन्जर होटेल होला जस्तो छ त केटा हो। उयो होटेल त होला रे, कसैको महल होला र।
होटेल हो र।
गाइज फाइनल्ली हामीले क्रिसको अर्को भ्लगर साथी भेटिसकेछौँ। अनि भ्लगर साथी चाहिँ उहाँ यसो ओइ आउला है। ओइ क्रिस, ओइ ओइ उयो हेर्छ त, उयो त्यो त आउला यार, आउला यार क्रिसको भ्लगर साथी त। फाइनली अब हामीले मन्दिरमा यसो ढोकढाक गरिसक्यौँ।
यो बजाउनुको कारण के हो थाहा?
यो घन्टीमा भोट हो क्या,
घन्टी बजाउनुको कारण के हो?
भगवान्लाई हामी आयौँ भनेर यसो त्यो उस गर्ने
मन्दिरमा आएपछि हो, सही हो।
भोट फर घन्टी। ल ठिक छ। हो
तर पुलसम्म आउने केटा, पुलसम्म, तर पुलसम्म
हँ
ओ यहाँ पुसअप बार रहेछ त।
आउने हो।
पुसअप बार पनि हुन्छ र गाइस? पुलअप बार हुने होला यार गाइस।
ए सरी यार,
ऊ हेर केटा,
पन्जा लाएर भएन यार।
नाटक हेर्नु, नाच्न नआउने आएको डेढ जस्तो कि।
धेरै हल्लिएपछि त कहाँ हुन्छ त नि।
ल फाइनली राइडर चेन्ज है गाइस। ल आइज है केटा आइज। Oh my god, what the hell is this? Bro बिस्तारै बिस्तारै। यस्तो हुँदो रहेछ के सर, के हुँदो रहेछ भन्दाखेरि आफूलाई चलाउन जानेपछि चाहिँ अरूले चलाएको चाहिँ अलिक डरै लाग्दो रहेछ के।
हजुर के हो हजुर हो त्यो त त्यही हो।
तपाईँहरू पनि मन्दिर आउनु होला, बाटो चाहिँ A1 के, कसैलाई बाइक कुदाउन स्कुटरको कुदाउन मन छ भने त एकदम बबाल छ बाटो चाहिँ है। अनि मन्दिर पनि घुम्न आउनुभयो लामा चौरको। अब उता हामी अलि उता गयो भने दिप हाउसिङ होइन दोस्त, अँ दिप हाउसिङ पनि आउँछ एकदम के।
धेरै मान्छेहरू लास्ट बुझेको रहेछ क्या। हेर्नु न बाटोमा एउटा लगभग धेरै फोहोरहरू नै छैन क्या, हल्का फुल्का त त्यो हुन्छ, नेपाल हो हुन्छ होइन। तर जुन हाम्रो पोखरा लेक साइड यताउति छ नि होइन, त्यस्तो त छैन के, त्यस्तो विधि फोहोर छैन, यहाँ सफा छ। अनि धेरै फाँटहरू रहेछ कि धानबारी यताउति। तेरो डिओमा पावर छ कि एन्टर्कमा भन् त?
एन्टर्कमै रहेछ गाइस पावर चाहिँ अलि बढी।
माइलेज चाहिँ फेरि डिओले दिन्छ कि गाइस। के हुन्छ डिओमा पावर हुन्छ नहुने होइन, पावर चाहिँ हुन्छ, तर अलि कस्तो हुन्छ रेस लिँदा त्यसले ढिलो पावर लिन्छ के, पिकअप थोरै हो।
पिकअप थोरै खालको
हुन त पुरा डिओ 110 हो नि तेरो होइन, यो 100 उसो हेडलाइट बाल्न हेडलाइट
भयो अरूलाई फेरि यस्तो हो कि धेरै कमाइन्न त्यतिमा होइन, ठिकै
जे छ त्यसमा खुसी हुने, हल्का चाहिँ सोसल वर्क। अब हामीले चाहिँ छिटै एउटा केही सोसल वर्क गर्दैछौँ है, यो ढाँटेको होइन।
त्यो नि गर्छौँ हामी।
यसपछिको वा दुई तिनवटा भ्लगपछि चाहिँ एउटा सोसल वर्क देख्नुहुन्छ। अब हामीले सानोतिनो एउटा क्लब रन गर्ने सोचिरहेछौँ, सोचेको मात्र छौँ, तर हुन्छ कि हुँदैन। त्यसमा हल्का फन्डहरू उठाउने, कलेक्ट गर्ने अनि कम्युनिटी बनाउने हो।
हजुर बनायो भने सबैले हेल्प गर्छन् के
हजुरहरू पनि जोइन हुन सक्नुहुन्छ। अब हामीले सोच्दैछौँ त्यस्तो अब हुन्छ कि हुँदैन। त्यो बनाएपछि चाहिँ हजुरहरूलाई त्यो कम्युनिटीमा जोइन हुन चाहिँ फेसबुक पेज वा इन्स्टाग्राममा चाहिँ लिङ्क हालिदिएर त्यहाँ अब सक्नुहुन्छ भने सहयोग गर्नु, फन्डिङ उठाउने र सहयोग गर्ने सोचिरहेछौँ है। त्यो चाहिँ अब छिटै हुने भर्ती लाउने, तर केटाहरू भर्ती लाउने हुन्छ, तर सबैको भयो भने दामी हुन्थ्यो है। अब चाहिँ हामी केवाइसी पुलमा आइसकेछौँ है। यहाँ भर्ती लाग्नेहरू होइन र हो कि के हो? भर्ती लाग्ने त होला नि है गोर्खाहरू। त्यो नेपाली उसको लागि होला क्या दोस्त, नेपाली आर्मीको लागि।
नेपाली आर्मीको लागि,
अब कस्तो हुन्छ भन्दाखेरि ब्रिटिसमै लाग्छु भन्नुपर्ने छैन क्या। अब जुन ब्रिटिसबाट फालिएको हुन्छ केही कमजोरीले गर्दा नेपाली आर्मीमा पनि देखाउन सक्छौँ, तर ब्रिटिसको जसरी पैसा त हुँदैन, त्यही पनि देशमै के गर्छु, देशको लागि सेवा गर्छु, पैसा
फ्रान्स आर्मी होइन, आफ्नो प्यासन फलै गर्ने हो भने चाहिँ त्यही ठिक छ।
देशको लागि नि गर्छु, प्यासन पनि फलो गर्छु भन्ने चाहिँ त्यो ठिक छ कि। ल फाइनली गाइस हामी पर्स्याङ के भन्छ पर्स्याङ आइसक्यौँ, सरोजको हर्जनीबाट आइसक्यो।
सरोजको हर्नेबाट है।
केटाहरू चाहिँ यसो अब घरतिर काम परेछ, घर गएर आउँछन्, अनि अब क्रिस र म चाहिँ जान्छौँ। ल केटा हो ल,
हेलो, घर आउनु लाग्यो समुदाय।
ल बाई बाई, ल जाऊ। ल हामी चाहिँ अब घर फर्किँदैछौँ, राति पनि भइसकेको छ।
सो गाइज अब चाहिँ दिप्सन नि जान्छ होइन।
हस् बाई बाई,
ल दिप्सन दोस्त भोलि भेटौँला है।
ल ल।